nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शनिबार प्रकाशित दैनिक पत्रिकाहरूले नयाँ सरकार गठनका विषयमा विकसित राष्ट्रिय घटनाक्रमहरूलाई नै प्रमुखताका साथ छापेका छन्। फोरममा कुटाकुट समाचारमा नेपाल समाचार पत्र लेख्छ, नयाँ सरकारमा कुन गठबन्धनलाई समर्थन जनाउने भन्ने विषयमा विवाद हुँदा मधेसी जनाधिकार फोरमका सभासदबीच कुटाकुट भएको छ। संसदीय दलको बैठकमा सभासदहरूबीच भएको कुटाकुटमा आधा दर्जन सभासद घाइते भएका छन्। नेपालको पक्षमा 290 अर्को समाचारमा सोही पत्रिका लेख्छ, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार बनाउन संविधान सभाका 290 जनाको हस्ताक्षर सहित समर्थन प्राप्त भएको छ भने 14 जनाले समर्थन गर्ने आश्वासन दिएको कांग्रेस एमालेका नेताहरूले बताएका छन्। सोही पत्रिकाले रुकुममा सडक क्रान्ति र संस्कृत छात्रावासमा छात्रा प्रवेश शीर्षकका समाचार पनि छापेको छ। नेपाल होइन कोइराला समाचारमा कान्तिपुर लेख्छ, जति बेला कांग्रेस नेताहरू माधव कुमार नेपालको समर्थनमा हस्ताक्षर बुझाउँदै थिए त्यही बेला प्रधानमन्त्री पुष्पकमल दाहालले भने नेपाल विरुद्ध सभापति गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको प्रस्ताव गर्दै थिए। शुक्रबार अपराह्न 4 बजे बाबुराम भट्टराईसँगै कोइराला निवास महाराजगञ्ज पुगेका दाहालले प्रधानमन्त्री बन्न प्रस्ताव गरेका हुन्। तर कोइरालाले भने शान्ति प्रक्रियामा एमाले र नेपालको भूमिकालाई समेत कम नआँक्न भन्दै कांग्रेस आफ्नो अडानमा पछि नहट्ने जवाफ दिए। सत्ताको साँचो भुमरीमा र चाबी बोकेका तीन नेता शीर्षकका समाचार पनि सोही पत्रिकाले छापेको छ। राष्ट्रिय सहमतिको सरकार बनाउन माओवादी प्रस्ताव समाचारमा गोर्खापत्र लेख्छ, एमालेको नेतृत्वमा नयाँ सरकार गठनको तयारी तीव्र भइरहेको बेला एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला समक्ष राष्ट्रिय सहमतिको सरकार बनाउन प्रस्ताव गर्नुभएको छ। भेटमा प्रचण्डले विगत 12 बुँदेदेखि अहिलेसम्मका सहमतिको समीक्षा गर्दै नयाँ समझदारी गर्न अनि राष्ट्रिय सहमतिको सरकारको लागि अर्को समझदारी गर्न प्रस्ताव गर्नुभएको थियो। तर कांग्रेस सभापति कोइरालाले भने एमालेको नेतृत्वमा बन्न लागेको सरकारमा सहभागी हुन माओवादीलाई आग्रह गर्नुभएको थियो। सोही पत्रिकाले केन्द्रीय समितिको निर्णय बाध्यकारी यादव, संसदीय दलको निर्णय मान्य गच्छेदार, फोरममा विभाजनको खतरा, न्यायपालिकाको चिरहरण गरिए भविष्य अन्धकार र झाडा पखालाबाट 10 जनाको मृत्यु समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। बन्लान माधव नेपाल प्रधानमन्त्री शीर्षकमा नयाँ पत्रिकाले शनिबारीय अङ्कको रूपमा छापेको छ, जसमा विभिन्न नेताहरू तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको भनाइ छापिएको छ। तीन धारा पाकशाला समावेशी हुँदै स्थापनाको 122 वर्षपछि प्रवेश पाए छात्राले समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, स्थापना भएको 122 वर्षपछि तीन धारा पाकशाला संस्कृत छात्रावासमा छात्राले प्रवेश पाएका छन्। वाल्मीकि विद्यापीठ लगायतका विभिन्न शिक्षण संस्थाका विद्यार्थीहरूको झण्डै आधा दशक लामो सङ्घर्षपछि पहिलो पटक वाल्मीकि विद्यापीठमा अध्ययनरत रचना चन्द, मनिता न्यौपाने, सरस्वती चौलागाई, गार्गी चौलागाई र ईश्वरी दुलाले पाकशालामा बस्नको लागि प्रवेश पाएका हुन्। सोही पत्रिकाले फोरममा हात हालाहाल, नेपालका पक्षमा हस्ताक्षर जारी, कटवालद्वारा उद्घाटन खड्का अनुपस्थित र 1.5 लाखको निकास संसदकी अदालत शीर्षकका समाचारहरू पनि छापेको छ। आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.